हेलो साथीहरू, मैले फर्स्ट कन्भर्जन गरेको छु, हेर्नुहोस् है। यो चाहिँ हेर्नु क्लोरोफर्म छ नि, क्लोरोफर्मलाई मैले 3 मलिक्युल अफ केओएचसँग ट्रिट गरेँ एट फर्स्ट, अरू केही नि गरेको छैन। क्लोरोफर्म भनेको ट्राई हेलो अल्केन हो, त्यसमा भएको 3वटा क्लोरिनको एटमलाई केले सब्सटिट्युट गर्छ? पोटासियमले सब्सटिट्युट गरेर उता पोटासियमले लगिहाल्छ। अनि यहाँ के हुन्छ भनेपछि यहाँ माइनस केसिएल हुन्छ। अनि माथि हामीले माइनस H2 गरिदियौँ भनेपछि अब यहाँ अल्कोहल बन्यो ट्राइहाइड्रिक, यो त रिप्लेस गरे नि त 3वटा OH मलिक्युल यहाँ कार्बनको ठाउँमा रिप्लेस भएको छ। यहाँ यसलाई माइनस H2 गरिदियौँ भनेपछि के भन्छ त, यसको H2 हट्छ। हेर्नु है, यो ग्रुप अब यो OH र यो H जान्छ, अनि यो गयो भनेपछि के बच्यो? COOH बच्यो, जसलाई फर्मिक एसिड भनिन्छ। इजिली कन्भर्जन भयो, गरियो किन यो। अब next conversion propane 2 ol to propane. हेर्नुहोस् है साथीहरू, यो सेकेन्डरी अल्कोहल, यसको नाम के हो? Propane 2 ol। यो प्रोपेन 2 ओललाई K2Cr2O7सँग ट्रिट गरियो भनेपछि कि अनि के एसिडिक मिडियममा ट्रिट गरिन्छ। एसिडिक मिडियममा ट्रिट गर्दाखेरि 2 मलिक्युल अफ अक्सिजन पनि लगाउनुपर्छ हामीले। यदि हामीले सेकेन्डरी अल्कोहललाई अक्सिडाइज गऱ्यौँ भनेपछि के बन्छ? एसिटोन। जहिले पनि सेकेन्डरी अल्कोहललाई अक्सिडाइज गऱ्यौँ भने एसिटोन नै भन्छ। अनि फर्दर एसिटोनलाई हामीले जे अमलगमेटेड जिङ्क र कङ्क एचसिएलको प्रेजेन्समा रिडक्सन गरायौँ भनेपछि के बन्छ त? प्रोपेन बन्छ, जो चाहिँ अल्केन बन्छ। यो रिडक्सनलाई के भन्छ? क्लेमेन्सन रिडक्सन। यसमा नेमिङ रियाक्सन नि समेटिन्छ कतिपय, त्यो ध्यान दिएर पढ्नुहोला। अब हेर्नुहोस् थर्ड कन्भर्जन, यो के हो? आयोडो मिथेन। आयोडो मिथेनलाई हामीले sodium in the presence of dry इथरमासँग treat गऱ्यौँ भनेपछि इथेन बन्छ। यो के हो? वुर्ट्ज रियाक्सन। वुर्ट्ज रियाक्सन भएर इथेन बन्यो। इथेनलाई अझै हामीले क्लोरिनेसन गराइदियौँ, के को प्रेजेन्समा? युभी रेको। युभी रेको प्रेजेन्समा क्लोरिनेसन गराएपछि यो यहाँनिरको भएको एउटा हाइड्रोजन एटमलाई क्लोरिन एटमले, क्लोरिनको एउटा एटमले सब्सटिट्युट गर्छ, अनि हाइड्रोजन एउटा HCl बन्छ, अनि यहाँ चाहिँ क्लोरो इथेन बन्छ। अनि यो क्लोरो इथेनलाई हामीले चाहिँ अल्कोहोलिक केओएचसँग ट्रिट गऱ्यौँ भने कुन रियाक्सन ह्याप्पन हुन्छ? Dehydrohalogenation, most important naming reaction है। अनि त्यो रियाक्सनमा अनि के हुन्छ भनेपछि यसले एउटा हेलोजन ग्रुप लगिहाल्छ, अनि एउटा के लग्छ त, अनि यहाँबाट हाइड्रोजन तानेर डिहाइड्रो हेलोजिनेसन भने भन्दै बुझिन्छ के HCl हुन्छ। अब यहाँनिर नत्र नलेख्दा नि हुन्छ, मिनर प्रोडक्ट होइन, तर मैले यसले बुझाउनलाई लेखिदिएको यो। हेर्नु साथी, अर्को मोस्ट इम्पोर्टेन्ट कन्भर्जन है। जब कि हामीले आयोडो इथेन भनेको के हो? Halo alkane. Hello अल्केनलाई एमिनोलाइसिस गरायौँ भनेपछि NH3सँग ट्रिटमेन्ट गर्नुपर्छ, अनि त्यसको लागि सुइटेबल टेम्परेचर 373 क्याल्भिन हुन्छ। 373 क्याल्भिनमा हामीले एमोनियासम्म हेलो अल्केनलाई हिट गऱ्यौँ भने इथेन अमाइन बन्छ। अनि जो इथेन अमाइन हुन्छ नि त्यसलाई अझै फर्दर आयोडोमिथेनसँग हिट गऱ्यौँ भनेपछि के भन्छ त? एन मिथाइल मिथेन अमाइन। यो हुन्छ नि जो यो एनएच ग्रुप, यसको हाइड्रोजन एउटा गायब स्वाट्टै, अनि आइले लगिहाल्छ, अनि एचआई बनाउँछ, अनि यो एनएचसँग ठ्याक्कै यो CH3 यहाँ एट्याच हुन्छ, अनि यसरी के भन्छ? एन मिथाइल मिथेन अमाइन। अनि यहाँ प्लस एचआई नि हुन्छ, प्लस एचआई नि हुन्छ। अनि यहाँ पनि है रिप्लेस गर्ने बेला यहाँ पनि प्लस एचआई आउँछ है, एचआई आउँछ, तर यो इम्पोर्टेन्ट छैन लेखिराख्नु पर्ने। यो के हुन्छ, एउटा यसको आयोडिन छ नि, यो जो आयोडिनलाई यो हाइड्रोजनले लग्छ, यो नेगेटिभ यो पोजिटिभ, अनि पछि चाहिँ यो हाइड्रोजन मिस्टेकली सरी यो हाइड्रोजनले लग्छ एउटा, अनि यहाँ NH2 बच्यो, अनि यो चाहिँ यसमा चप्किन्छ, अनि के भन्यो? Ethane amine. अनि इथेन अमाइनलाई अझै फर्दर हामीले के अल्काइल हेलाइडसँग ट्रिटमेन्ट गऱ्यौँ मिथाइल आयोडाइडसँग, अनि मिथाइल आयोडाइडसँग यसको याद छ नि, यो टूमा एउटा यादलाई यसले लगेर जान्छ नेगेटिभ पार्ट आयोडिनले, अनि पछि यो चाहिँ CH3 CH2 अनि NH अनि एट्याच विथ CH3 हुन्छ। यो चाहिँ अब नेगेटिभ पार्टमा यो पोजिटिभ गएर एट्याच हुन्छ यो मिथाइल ग्रुप, अनि के हुन्छ भनेपछि N methyl methane amine form हुन्छ। फोर रियाक्सन सकियो है। अब हेर्नुहोस् है, प्रोपिन 2,2,3 डाइमिथाइल ब्युटेन भनेपछि हामीले यसमा वुर्ट्ज रियाक्सन त लगाउनु नै पर्छ। अब क्वेसनले के भनेको छ? प्रोपिन दिएको छ। अब प्रोपिनलाई हामीले कसरी अल्काइल हेलाइडमा बनाउने त सोचौँ है साथी हो, सोचौँ। अब हेर्नुहोस् है, प्रोपिनलाई अल्काइल हेलाइडमा बनाउनु छ भने हामीले HCl treatment गर्नुपर्छ, तर के को प्रेजेन्समा? मार्कोनिकप्स रुल। मार्कोनिकप्स रुलले के भन्छ भनेपछि नेगेटिभ पार्ट हुन्छ नि जो, त्यो चाहिँ जहिले पनि हाइड्रोजन जसमा लेस एटम, हाइड्रोजन एटम lace छ हो त्यसमा एट्याच हुन्छ र जसमा हाइड्रोजन एटम बढी छ त्यसमा चाहिँ पोजिटिभ पार्ट एट्याच हुन्छ। अब यो एच गएर एमा एट्याच हुन्छ, यो सिएल गएर एमा एट्याच हुन्छ। अनि यो बन्यो के त? टु क्लोरो प्रोपेन बन्यो। टु क्लोरो प्रोपेनलाई two molecules of sodium in presence of dry इथरसँग treat गरिदियौँ भनेपछि हामीले के बन्छ त? वुर्ट्ज रियाक्सन अकर हुन्छ। यो पनि एउटा naming reaction, most important reaction हो है। राम्रो टिपिहाल्नुहोस्, यहाँनिर नदेखा होला, यो हेर्नु। अनि पछि एमा चाहिँ ड्राई इथरसँग ट्रिट गरेपछि के भन्छ? यो क्लोरिनलाई गायब पानेर यहाँ टु एनएसिएल भइहाल्छ। यसले टप्काइदिन्छ कि यहीको क्लोरिन टप्काउँछ, यहीको एउटा क्लोरिन टप्काउँछ, यहाँ टु मलिक्युल अफ सोडियमले टु एनएसिएल भइहाल्छ। अनि त्यहाँपछि यो छ नि, यो यहाँदेखि यहाँ यसरी यहाँ बोन्ड सेटअप हुन्छ यिनीहरूको। अनि यहाँ CH3 CS यहाँनिरको यो यहीको यहाँनिरको भाग र यहीको यहाँनिरको भाग यहाँ सेटअप हुन्छ। यो सेटअप भएपछि बोन्ड के भन्यो त? 2,3 dimethyl butane, easy reaction है साथीहरू। आजको लागि यति नै है साथीहरू, बाई बाई, अर्को भिडियोमा भेटौँला अब।